नमस्कार दर्शकवृन्द, हाम्रो युट्युब च्यानल डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यस भिडियोमा यहाँहरूले आज चाहिँ क्यानले जुन एनपीएल सिजन 2 को खेल सम्पन्न गरेको थियो त्यसको खर्च आय व्यय विवरण र अनि यो जुन महिला क्रिकेटलाई चाहिँ क्यानले गर्ने लगानी अनि टियु क्रिकेट मैदानको नवीकरणको बारेको समाचार चाहिँ मैले यहाँहरूमा लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। असन्तुष्ट पक्षले बहिष्कार गर्नुको बावजुद पनि क्रिकेट सङ्घ क्यानको बोर्ड बैठकले चाहिँ नेपाल प्रिमियर लिग एनपीएल दोस्रो संस्करणको आय व्ययको अनुमोदन गरेको छ। दर्शकवृन्द, यसअघि शुक्रबारका लागि बोलाइएको बैठकमा चाहिँ असन्तुष्ट पक्षले बहिष्कार गरेपछि सोमबारका लागि सम्म बैठक स्थगित गरेको थियो, सारिएको थियो। सोमबारको बैठकमा पनि क्यानको 17 सदस्यीय निर्वाचित सदस्यमध्ये 9 जनाको मात्र उपस्थिति भएको क्यानका प्रवक्ताले चाहिँ बताएका छन्। क्यानको बोर्ड बैठकमा चाहिँ उपाध्यक्ष रोशन सिंह सहित 8 जना निर्वाचित सदस्य अनुपस्थित थिए। एनपीएलको हिसाब अध्ययन गरेर मात्र पास गर्ने अडान लिएका असन्तुष्ट पक्षलाई हिसाबको विवरण उपलब्ध गराएको थिएन, जसका कारण चाहिँ उनीहरू अनुपस्थिति भएको चाहिँ बताइएको छ। केन्द्रीय कार्यालय मूलपानीमा बसेको बैठकले क्यानको सन् 2026 को वार्षिक कार्यक्रम तथा बजेट अनुमोदन गर्ने निर्णय गरेको छ। दर्शकवृन्द, जसअनुसार चाहिँ क्यानले 9,21,21,935 रुपैयाँ 5 पैसा चाहिँ खुद आम्दानी गरेको छ भने यस प्रतियोगिताको कुल ग्रस रेभिन्यू भने 47,36,00,559 रुपियाँ रहेको बताइएको छ। त्यस्तै खर्च कटाई कुल नाफा भने 25,39,95,435 रुपियाँ रहेको बताइएको छ। उक्त नाफाबाट 50% अर्थात् 16,18,73,500 रुपियाँ चाहिँ 8वटा फ्रेन्चाइज टोलीहरूलाई बाँडफाँट गरी बाँकी रकम चाहिँ क्यानको भागमा परेको पनि बताइएको छ। दर्शकवृन्द, यद्यपि यो आर्थिक विवरण अनुमोदन गर्ने प्रक्रियामा भने क्यानभित्रको आन्तरिक विवाद प्रष्ट बाहिर देखिएको छ। 17 सदस्यीय निर्वाचित कार्य समितिमध्ये उपाध्यक्ष रोशन सिंह सहित 8 जना सदस्यले बैठक नै बहिष्कार गरेका थिए। त्यसैगरी आजको बोर्ड बैठकको निर्णय अनुसार चाहिँ वार्षिक साधारण सभा वैशाख 27 र 28 गते कोशी प्रदेशको विराटनगरमा आयोजना गर्ने निर्णय पनि गरेको छ। त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा चाहिँ के रहेको छ भन्दाखेरि यो जुन त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको कुराहरू चाहिँ विवादित बनिरहेको थियो, अब चाहिँ नदिने क्यानलाई भन्ने कुरा आइरहेको थियो, यो विषयमा पनि केही विशेष निर्णय चाहिँ गरेको छ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान किर्तिपुरको करार सम्झौता अवधि समाप्त हुन लागेको र उक्त खेल मैदानलाई नेपाल सरकारले उच्च प्राथमिकता राख्दै अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न क्रिकेट रङ्गशालाको पहिलो चरणको काम सम्पन्न भई फ्लड लाइट समेत जडान भएको र उक्त मैदान नेपाली क्रिकेट खेलको विकासको लागि त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको करार सम्झौता अवधि थपका लागि तथा हाल राष्ट्रिय खेलकुद परिषद मातहत सञ्चालनमा रहेको तल्लो मूलपानी क्रिकेट मैदान यस सङ्घलाई हस्तान्तरण गरिदिनका लागि राष्ट्रिय खेलकुद परिषद मार्फत नेपाल सरकार समक्ष अनुरोध गर्ने निर्णय पनि आजको बोर्ड बैठकले गरेको छ। 4 वर्षीय पदावधि समाप्त भएका नेपाल क्रिकेट सङ्घका 20 जिल्लाहरूको कार्यकाल जेठ मसान्तसम्म थप गर्ने निर्णय पनि आजको बैठकमा भएको छ भने जिल्लाले विराटनगरमा आयोजना गर्ने वार्षिक साधारण सभा सम्पन्न भए पश्चात 2083 साल जेठ मसान्तभित्र अनिवार्य रूपमा निर्वाचन सम्पन्न गर्नका लागि सङ्घबाट पत्राचार गर्ने निर्णय भएको क्यानको भनाइ छ। त्यस्तै आज बसेको बोर्ड बैठकले चाहिँ आइसिसीको निर्देशन बमोजिम क्यानले वार्षिक रूपमा प्राप्त हुने बजेटबाट महिला क्रिकेट खेलको विकासको लागि $5 लाख लगानी गर्नुपर्ने भएको हुँदा यस वर्षदेखि समग्र महिला क्रिकेटको विकासमा $5 लाख लगानीको व्यवस्था गर्ने निर्णय पनि क्यानले आजको बैठकबाट गरेको छ। आज बसेको क्यानको बोर्ड बैठकले चाहिँ सो निर्णय गरेको हो। यसअघि चाहिँ महिला क्रिकेटमा चाहिँ लगानी भएन, क्यानले त्यति ध्यान दिएन भनेर चाहिँ गुनासोहरू आइरहेको परिप्रेक्ष्यमा जुन आइसिसीको निर्णय छ त्यो चाहिँ अहिले क्यानले फलो गरेको छ र त्यो लागू गर्ने भएको छ। दर्शकवृन्द, यहाँलाई के कस्तो लागिरहेको छ यो कुरा? यो जुन नवीकरणको कुरा, क्रिकेट मैदानको चाहिँ समयावधि थप्ने कुराको विषयमा चाहिँ के रहेको छ भने दर्शकवृन्द, यसअघि चाहिँ त्रिवीले क्रिकेट हुँदा चाहिँ हो हल्ला बढी भएको र विश्वविद्यालयको वातावरण बिग्रिएको भन्दै थप सम्झौता गर्न नचाहेको भन्ने कुरा चाहिँ बाहिर आएको थियो। तर क्यानले सरकारको प्राथमिकता त्रिवी मैदान रहेकोले सम्झौता थप हुनुपर्ने माग गर्दै आएको छ। हामी अपेक्षा गरौँ यो जुन त्रिवी क्रिकेट मैदानको अवधि चाहिँ पक्कै पनि थप हुनेछ। किन भन्दाखेरि ठुलो लगानीमा चाहिँ त्यहाँ सम्पूर्ण प्याराफिटका कामहरू पनि सम्पन्न भइसकेका छन्, यतापट्टि फ्लड लाइटको कामहरू पनि सम्पन्न भइसकेका छन्। यस्तो मजासँग चाहिँ अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनिरहँदाखेरि अब फेरि टियुले चाहिँ रोक्यो भनेदेखि त्यसमा अलिकति नराम्रो इम्प्याक्ट पर्न सक्छ र हाम्रो एउटा मात्र अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पनि एउटा फेरि अलिकति खराब अवस्थामा जान सक्ने भएको हुनाले गर्दाखेरि पक्कै पनि सरकारले यो स्वीकृति चाहिँ दिनेछ, त्यो निर्णय हुनेछ। र आज जुन निर्णय गरिएको छ यहाँलाई चाहिँ के कस्तो लागिरहेको छ? यो धेरै निर्णयहरू, विभिन्न महत्त्वपूर्ण निर्णयहरू चाहिँ आजको बैठकले गरेको छ। यो जुन खर्चको आय व्यय विवरणदेखि लिएर महिला क्रिकेटलाई लगानीदेखि लिएर यो क्रिकेट मैदानको चाहिँ नवीकरणका कुराहरू रहेका छन्। यहाँलाई के कस्तो लागिरहेको छ? जस्ताको तस्तै प्रतिक्रिया चाहिँ।